नमस्कार, नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आशीर्वादमा यहाँहरूलाई स्वागत छ। नेपाली समाजलाई विविधताभित्रको एकतामा सजिएको समाज भनेर चित्रित गरिन्छ। यद्यपि यसभित्र पनि विभिन्न खाले विभेद र असमानता विरुद्ध आवाजहरू भने उठि नै रहेको पाइन्छ। यसैगरी समाजमा विभेदमा पारिएका र उत्पीडनमा परेका भनिएका समुदायको हक हितका पक्षमा आवाज उठाउँदै अध्ययन अनुसन्धान गर्दै आउनुभएका व्यक्तित्व डाक्टर कृष्ण भट्टचन कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्छ। डाक्टर कृष्ण भट्टचन नेपालका एक प्रख्यात समाजशास्त्री एवं आदिवासी विज्ञ हुनुहुन्छ। नेपालमा बीएससी सम्मको अध्ययन गर्नुभएका भट्टचनले काशी हिन्दू विश्वविद्यालयबाट समाजशास्त्रमा एमए र क्यालिफोर्निया विश्वविद्यालय वर्कलेबाट समाजशास्त्रमा पीएचडी डिग्री हासिल गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत मानवशास्त्र तथा समाजशास्त्र विभागमा लामो समय प्राध्यापनपछि सेवानिवृत्त उहाँ समाजमा उपेक्षित पारिएका समुदाय विशेष गरी आदिवासी जनजाति, दलित, महिला र मुस्लिमहरूको अधिकारमुखी आन्दोलनको क्षेत्रमा बढी क्रियाशील हुनुहुन्छ। नेपाली समाज तथा यहाँका आदिवासी जनजातिका विषयमा उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा सयौं कार्यपत्रहरू प्रस्तुत गरिसक्नु भएको छ भने दर्जनौं लेख, जर्नल र पुस्तकहरू प्रकाशित गर्नुभएको छ। भट्टचनका प्राज्ञिक लेखहरू अङ्ग्रेजी तथा नेपालीसँगै स्पेनिस, जापानिज, जर्मन र नेपाल भाषामा समेत प्रकाशित छन्।
रिटायर्ड विदाउट गेटिङ टायर्ड हो कि, टायर्ड नभइकन रिटायर्ड भएको अब त फ्री जस्तो भयो। फ्री जस्तो भनेको अब उही मुख्यत अध्ययन अनुसन्धानै भयो, अनि त्यसपछि लेखन कार्यहरू भयो, लेखहरू, प्रतिवेदनहरू होइन, अनि विभिन्न ठाउँमा अब यो सचेतनाको कार्यक्रमहरूमा, अनि समुदायहरूमा जाने, अनि खेल खेल्ने, जस्तो ब्याडमिन्टन, फुटबल, टेबल टेनिस, जुन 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 बेला जुन मिल्छ त्यो खेलहरू खेल्ने, अनि कति त जुम मिटिङहरूमा एटेन्ड गर्ने, र बाँकी समय विभिन्न त्यो पुस्तकहरू, लेखहरू पढेर आफूलाई अपडेट गर्ने, त्यो त्यसैमा झन् बिजी हुँदो रहेछ।
विक्रम सम्वत 2010 सालमा पोखरामा जन्मनुभएका कृष्ण भट्टचनको बाल्यकाल सामान्य रूपमै बित्यो। पारिवारिक वातावरणमा राम्रै शिक्षा दीक्षाको अवसर मिल्यो। यद्यपि तत्कालीन शासन व्यवस्था अनि समाजमा देखिए भोगेका विभिन्न खाले विभेद र सोही विधाको अध्ययनले समाजमा उपेक्षित वर्गप्रतिको लगाव बढाएको उहाँ बताउनुहुन्छ।
बाल्यकालमा त्यस्तो नस्लीय विभेदहरू होइन, जातीय विभेदहरू, भाषिक, धार्मिक, सांस्कृतिक यी विभिन्न विभेदहरू भोगे पनि त्यो विभेद हो भन्ने महसुस त प्राय हुँदैन नै होइन। तर पछि यो राजनीति शास्त्र पढ्दाखेरि यहाँ किर्तिपुरमा मास्टर्समा आउँदाखेरि त्यो बेला यो मोडर्न पोलिटिकल एनालिसिस भन्छ, यो आधुनिक राजनीतिक विश्लेषण, त त्यसमा राजनीति शास्त्र भने खालि सरकारको बारे मात्रै होइन, त्यसमा संस्कारको कुरा, संस्कृतिको कुरा, सहभागिताको कुरा, पद्धतिको कुरा र समाजले धेरै किसिमले त्यहाँ प्रभाव पारेको हुन्छ, त्यसको अन्तर्सम्बन्ध हुन्छ भन्ने त्यसमा रुचि लागेपछि अनि त्यसबाट देखिन थाल्यो कि यो विभिन्न जस्तो दलितप्रति हुने भेदभावहरू होइन, अनि आदिवासीप्रति हुने भेदभावहरू, मधेसीप्रति हुने भेदभावहरू, मुस्लिमप्रति हुने भेदभावहरू, अनि मातृभाषीप्रति हुने भेदभावहरू, अनि हिन्दू बाहेकको अल्पसङ्ख्यक धार्मिक अथवा आस्थाका समूहहरूलाई हुने भेदभावहरू, अनि त्यस्तै गरेर यो यौनिक अल्पसङ्ख्यकहरूलाई हुने आजकल LGBTIQIA+ भन्ने चलन छ, अथवा अपाङ्गता भएकाहरूको भेदभावहरू, अनि यो विभिन्न भेदभावहरूको स्वरूपको बारेमा अलिअलि महसुस भएको हुनाले यो फेरि नेपालमा हाम्रो यो विविधता छ र त्यो विविधता चाहिँ एउटा पुँजी, एउटा बलको रूपमा हुनुपर्नेमा त्यो विविधताको आधारमा चाहिँ शोषण दमन हुन्छ भन्ने एकदम गहिराइमा होइन, तर छिपछिपे कुराहरू आएको अवस्थामा चाहिँ 1987मा यो पञ्चायतको रजत जयन्ती मनाउने बेलामा एउटा ठुलो कन्फरेन्स भएको थियो, त्यसमा 16वटा कार्यपत्रहरू प्रस्तुत भएको थियो। त्यो बेला सिनासको डाइरेक्टर कुमार खड्गले नेतृत्व लिनुभएको थियो। तर 16वटामा 14वटा पञ्चायत विरोधमा थियो। हाम्रो लगायत म र भरत शर्मा भन्ने पोलिटिकल साइन्सको एकजना साथी हुनुहुन्थ्यो, हामी दुईजनाले मिलेर लेखेका थियौँ। तर त्यसमा हामीले जात जातिकै आधारमा लेखेका थियौँ।
नेपालको संविधान 2072ले समावेशी लोकतन्त्रको आधारशिला तयार गर्दै समानुपातिक प्रतिनिधित्व, सामाजिक न्याय, विविधताको सम्मान तथा न्यायसङ्गत समाज निर्माणको मार्ग प्रशस्त गरेको छ। यसै अनुरूप राज्यका सबै तहहरूमा समान समावेशी प्रतिनिधित्व सुनिश्चितताका लागि नीतिगत आधार तय भइसकेको छ। यद्यपि यो कार्यान्वयनको पाटोमा भने कमजोर देखिएको उहाँको भनाइ छ।
अहिलेसम्म त असमान सहभागिता चाहिँ व्यापक छ, होइन? जस्तो भनौँ न अहिले दलितहरूको जति खोजेको समान सहभागिता छैन, तर उहाँहरूलाई एउटा अलिकति राम्रो यो अहिलेको संविधानले के गरिदियो भन्दा स्थानीय निकायमा एकजना प्रतिनिधि चाहिँ निर्वाचित हुने गराएपछि उहाँहरूको भनौँ न 6-7 हजार प्रतिनिधिहरू ठाउँ ठाउँमा भयो। तर त्यो त शरीरको मात्रै प्रतिनिधित्व भयो, त्यहाँ त सवालको प्रतिनिधित्व त उहाँहरूलाई गर्दैन दिँदैन, उहाँहरूले निर्णय गर्ने अवस्थामा पनि छैन। तर आदिवासीको त प्रतिनिधित्वै छैन त्यो हिसाबले, होइन? जति छ त्यो राजनैतिक दलहरूबाट छ, कि काङ्ग्रेसबाट जानु पर्यो, कि एमालेबाट जानु पर्यो, कि माओवादीबाट जानु पर्यो, कि चाहिँ राप्रपाबाट जानु पर्यो, अहिले आएर कि घन्टीबाट जानु पर्यो, अनि कि त्यहाँ मधेसीकोबाट जानु पर्यो भन्दाखेरि त्यो सबैबाट जाँदाखेरि आफ्नो अधिकारको कुरा त्यहाँ हुँदैन। त्यही भएर समान भनेको के भने हामीले भनिआएको कुरा के भने कम्तीमा पनि नेपाल पक्ष रहेको जस्तो लैङ्गिक सम्बन्धी सिड छ, सिडको अप्सनल प्रोटोकलहरू छ, त्यस्तै गरेर आदिवासीको युएनड्रिप छ, ILO convention number 169 छ, अनि सिडकै जेनरल रेकमेन्डेसन नम्बर 39 आदिवासी महिलाको लागि छ, अनि अपाङ्गहरूको पनि CRPD छ, त्यस्तै गरेर LGBTIQहरूको लागि यज्ञकार्ता +10 प्रिन्सिपल्सहरू छ, होइन? अब यो सबै अधिकारहरूलाई सुनिश्चित हुने गरेर संविधान संशोधन गर्ने हो भने त्यो नयाँ संविधान लेखन सरह नै हुन्छ। अब त्यो किसिमले अगाडि बढ्यो भने सबैको समान हैसियत, सम्मान र पहिचान, त्यो आफ्नो किसिमको त्यो र अधिकारको कुरा भयो भने चाहिँ नेपाल एउटा समुन्नतिमा अगाडि जान सक्छ।
कृष्ण भट्टचन आफैमा एक बौद्धिक एवं प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ। सबै समुदायले अपनत्व महसुस गर्ने गरी राज्य व्यवस्थामा समावेशी समतामूलक प्रतिनिधित्वको खाँचो औल्याउँदै यस विषयमा थुप्रै अध्ययन अनुसन्धान कार्यमा उहाँले जीवनको धेरै ऊर्जा खर्चनु भएको छ।
प्रश्नको लागि धन्यवाद। खासमा मैले उहाँलाई चिनेको चाहिँ 2002 देखि हो। उहाँ समाजशास्त्री, आदिवासी विज्ञ, आदिवासी विज्ञ मात्रै नभएर लैङ्गिक विभेदको लागि पनि एकदम धेरै आवाज उठाउनु हुने उहाँ एकदम प्रखर व्यक्ति, प्रष्ट वक्ता, एकदम सरल स्वभाव अनि सहयोगी भावना भएको एउटा आदिवासीको लिडर हुनुहुन्छ। मैले उहाँलाई 2002 देखि चिनेदेखि नै म उहाँसँग चाहिँ एकदम सहकार्यमा धेरै हिँडिराखेको छु। जनजाति महासङ्घमा पनि महिलाहरूको प्रतिनिधित्व हुँदैन थियो र त्यहाँ आदिवासी महिलाहरूको आवाजै उठ्दैन थियो। अनि महिला नभएपछि त उठ्ने कुरो पनि भएन, होइन। अनि महिलाहरूको अब आवाज नउठेपछि आदिवासी महिलाको मुद्दाहरू त्यहाँ उठ्ने कुरा भएन। त्यस कारणले गर्दाखेरि आदिवासी महिलाको मुद्दा चाहिँ आदिवासी महिलाले नै उठाउनुपर्छ भन्ने एउटा उहाँहरूको एउटा जुन एउटा विचार चाहिँ सिर्जना भयो, त्यसमा चाहिँ उहाँहरूले हामीलाई घचघचाउनु भयो। अनि हामीहरू सबै भएर त्यो स्थापना त्यसरी महिला महासङ्घ स्थापना भएदेखि अहिलेसम्म पनि उहाँले आदिवासी महिलाहरूलाई निरन्तर साथ सहयोग दिइराख्नु भएको छ। जस्तो कि अब मै महिला महासङ्घमा एउटा रहँदाखेरि पनि 10-12 वटा पब्लिकेसनहरू हामीले गरेका छौँ रिसर्च बेसमा।
हामीहरूको परिचय भएको 35-36 वर्ष जति भयो होला। उहाँको बहुआयामिक व्यक्तित्व छ। अब त्यो सबैसँग त म म्याच गर्न सक्दिनँ, तर प्राज्ञिक क्षेत्रमा हामी सँगै काम पनि गऱ्यौँ। मेरो सहपाठी जस्तो पनि हुनुभयो। उहाँको क्षेत्रहरू भनेको एउटा अध्यापन नै हो राम्रो शिक्षक हुनुहुन्थ्यो। अनि दोस्रो अनुसन्धान गर्नुहुन्छ उहाँ, धेरै नै अनुसन्धानहरू गर्नुहुन्छ। अनि तेस्रो चाहिँ सार्वजनिक क्षेत्रमा उहाँ सक्रिय पनि हुनुहुन्छ, पब्लिक एक्सनमा खास गरी महिलाको क्षेत्रमा, दलितहरूको क्षेत्रमा, आदिवासी जनजातिहरूको क्षेत्रमा, मुस्लिमको क्षेत्रमा समाज जुन कमजोर वर्गहरू छ त्यसलाई कसरी उत्थान गर्ने त, त्यो क्षेत्रमा उहाँ लेख्ने पनि गर्नुहुन्छ, बोल्ने पनि गर्नुहुन्छ र सक्रियता पनि छ उहाँ है। यो तिनवटा एउटा क्षेत्र भयो। अर्को उहाँ साहित्यतिर पनि उहाँको रुचि छ, खेलकुदतिर पनि रुचि छ उहाँको, खेलकुद गर्नुहुन्छ, त्यसैले शरीर एकदम फिट छ है। अनि उहाँ सर्वसाधारण जस्तो व्यवहार गर्नुहुन्छ, सबैसँग समानताको आधारमा व्यवहार गर्नुहुन्छ। त्यसले गर्दाखेरि अब उहाँ वरिपरि भएको मान्छेहरूलाई राम्रै लाग्छ होला जस्तो मलाई लाग्छ।
म टियुमा छँदा पनि उहाँको मैले क्लासहरू जोइन गरेको थिएँ सोसियोलोजीको। त्योभन्दा पनि बढी चाहिँ हिमाल मिडिया अथवा हिमाल एसोसिएसनले त्यो बेलामा इमर्सन कोर्स भन्ने सञ्चालन गरेको थियो। त्यो कोर्सको फर्स्ट ब्याचको विद्यार्थी म पनि हुँ। त्यो बेलामा मैले सरलाई अझ राम्रोसँग चिन्ने मौका पाएँ होइन। मैले चाहिँ सरलाई कसरी हेर्छु भनेदेखि उहाँ एकदम हक्की होइन, सत्य कुरा जे हो फिल्टर नगरिकन बोल्ने व्यक्तित्वको रूपमा म उहाँलाई चिन्छु। त्यसै कारणले गर्दा उहाँले धेरै क्रिटिसिजम पनि खप्नुपर्छ होइन, किनभने उहाँले बोल्दाखेरि अरूको जस्तो फिल्टर छैन होइन, कडा कुरा भनिदिनुहुन्छ। तर मलाई के लाग्छ भने उहाँले जे भन्नुहुन्छ नि उहाँले रिसर्चको आधारमा भन्नुहुन्छ, कुनै आधार बिना उहाँले बोल्नुहुन्न। उहाँको स्टडी एकदमै राम्रो छ है। उहाँले चाहिँ परको कुरा भविष्यमा हुने है, यहाँ खतरा छ, यहाँ खाल्डोमा खस्न सक्ने सम्भावना छ भनेर उहाँले त्यो पहिल्यै देख्नुहुन्छ र त्यो उहाँले इङ्गित गर्नुहुन्छ। तर त्यो कुरा धेरैले देख्न सक्दैनन्। त्यसै कारणले गर्दाखेरि उहाँको त्यो कडा बोल्ने, खरो बोल्ने होइन, अब त्यो कारणले गर्दा चाहिँ मान्छेले त्यो कुरालाई रुचाउँदैनन्। उहाँले ए होइन यो एकदमै सहनै सकेन, सुन्नै सकेन, अति कडा क्रिटिसिजम भयो भन्ने गर्छन्। उहाँको सोसियल मुभमेन्टमा विशेष गरी आदिवासी जनजातिका मुद्दामा र जेन्डरको महिलाको मुद्दामा उहाँले दिनुभएको योगदान त्यो अतुलनीय छ है। किन उहाँले कुनै स्वार्थ राखेर चाहिँ उहाँले कुनै त्यो कन्ट्रिब्युसन गर्नुभएको जस्तो मलाई लाग्दैन। र मैले यसो भनिरहँदा फेरि मैले सरबाट केही पाउँछु, सरको चाकरी गर्छु, ओहो कति त्यो फुलबुट्टा भरेछ भनेर क्रिटिसिजम आए पनि त्यो पनि मलाई डर छैन फेरि है। त्यसै कारणले गर्दा अब उहाँले दिनुभएको जुन योगदान खास गरी आदिवासी जनजाति मुभमेन्टमा पनि होइन, उहाँले धेरै कुराहरू इङ्गित गर्न खोज्नु भएको छ होइन। उहाँले जुन पढ्नुभएको विश्वविद्यालय जो बर्कली होइन, त्यहाँको विद्यार्थीहरूको एउटा क्यारेक्टर नै हुन्छ कि उहाँहरूको क्रिटिकली बोल्ने होइन, एकदम कडा बोल्ने होइन। त्यसै कारणले अब उहाँको त्यो जुन ब्याकग्राउन्डबाट आएको छ त्यो ब्याकग्राउन्डको उहाँले आफ्नो भनाइहरू राख्नुहुन्छ। त्यसै कारणले अब जस्तो आदिवासी जनजाति मुभमेन्टमा उहाँले एउटा मैले देखेको त्यो आदिवासी जनजातिको पार्टी खोलौँ भनेर पनि लाग्नु भयो होइन। तर आदिवासी जनजातिभित्रै पनि धेरै कुराहरू नमिल्दा, पार्टीगत चाहिँ त्यहाँ फुट हुँदा, पार्टीगत कुराहरू आउँदाखेरि त्यो सम्भव भएन।
नेपाली समाज र यहाँको धर्म संस्कृति अनुसार परिवारका ज्येष्ठ सदस्यलाई उच्च अनि सम्माननीय तहमा राखिएको हुन्छ। तर आधुनिक जीवनशैलीप्रतिको आकर्षण, वैदेशिक रोजगार लगायतका कारण नेपाली समाजमा ज्येष्ठ नागरिकको जीवनयापन असहज बन्दै गइरहेको छ। यस्तो परिवेशमा ज्येष्ठ नागरिकप्रतिको मुख्य दायित्व कसको हो भन्ने विषय उठ्न थालेको छ।
कतिलाई त त्यो सामाजिक सुरक्षाले त त्यो घर भाडा त के एउटा कोठा लिन पनि पुग्दैन भन्यो भने त्यो चाहिँ एकदम गाह्रो अवस्था छ होइन। अब त्यसको लागि राज्यको पनि दायित्व हुन्छ अनि परिवारको पनि दायित्व हुन्छ र सम्बन्धित व्यक्ति जो पाका पुस्तामा अथवा ज्येष्ठ नागरिकमा पुगेको छ पूर्व तयारीसहित र अहिले पनि उहाँहरूको पनि आफ्नो पनि दायित्वहरू हुन्छ। त्यो सबैलाई मिलाउन सक्यो भने त्यो अप्ठ्यारो अवस्थामा कसैले पनि पर्दैन। तर अहिले त राष्ट्रको हिसाबले हेऱ्यो भने त अहिले युवाहरूको सङ्ख्या अत्यधिक छ, तर 20-30 वर्षपछि त सबै ज्येष्ठ नागरिक हुने हो। अनि त्यो बेला त नेपालमा सङ्कट आउँछ भनेर त यो जनसङ्ख्याविदहरूले भनिराखेको छ होइन। तर नेपालमा ज्येष्ठ नागरिकको मात्रै होइन, युवाको पनि समस्या छ। जेनजीले त विद्रोही गर्नु पर्यो, समस्या नभएको त किन गर्नु पर्थ्यो होइन। उहाँहरूले त भ्रष्टाचारदेखि सबै कुराहरू उठाइराख्नु भएको छ।
सक्रिय रूपमा जीवनयापन गरे भने ज्येष्ठ उमेर त्यति
त्यो खासै असर पर्दैन।
र मेन चाहिँ के भने यो अलि उमेर ढल्केपछि अलि डर हुने यो डिमेन्सियाको कुरा, अल्जाइमरको कुरा, तपाईँले अब स्मरण शक्ति नै हराएर परिवारको आफ्नो छोरा बुहारी नाति नातिनालाई नचिन्ने, साथीभाइ इष्टमित्रलाई नचिन्ने त्यो अवस्था आयो भने त त्यो त एकदम डरलाग्दो नै हुन्छ एउटा, होइन। अनि फेरि अब मान्छेहरू बितेर गइसकेको हुन्छ, आफ्नो सम्बन्धहरू साँघुरिँदै जान्छ, अनि त्यो बेलामा आर्थिक रूपमा आफू सक्षम छैन अथवा आफूले त्यस्तो व्यवस्थाहरू गरेको छैन र त्यो आर्थिक रूपमा परिवार, नातेदार, इष्टमित्रले सहयोग गर्ने अवस्था छैन भने एकदम दुःखद अवस्थाको कुराहरू पनि छ।
ज्येष्ठ नागरिकहरूलाई एउटा सुरक्षा भत्ताको हिसाबले महिनाको 4000 कि 3000 त्यस्तो अलि दिन्छ होइन, तर त्यो पर्याप्त होइन। किनकि हामीले अब कमसेकम अलिकति विदेशको पनि यसो हेर्न सकिन्छ नि त। हामीले बाँचुन्जेलसम्म कमाउँछौँ, 100 रुपियाँको सामान किन्यो भने पनि हामीले 13 रुपियाँ ट्याक्स तिर्छौँ, भ्याट तिर्छौँ। तर वृद्ध अवस्थामा त्यो पाउने सुविधा खोइ त? राज्यले दिने, जब वृद्ध अवस्था हुन्छ, ज्येष्ठ नागरिकको अवस्थामा पुगिसकेपछि राज्यले दिने सुविधा भनेको के छ त भन्दाखेरि के पनि छैन। न स्वास्थ्य सुविधा छ होइन, न चाहिँ एउटा त्यो सामाजिक सुरक्षा भत्ता नै के एउटा व्यवस्थित छ, त्यो पनि छैन मेन कुरो चाहिँ। अनि अहिले जुन कुराहरू एउटा ज्येष्ठ नागरिकको आवश्यकता अहिले कस्तो छ भने जति पनि हाम्रो युवाहरू भयो होइन, अब देशको बेरोजगारी, देशको परिस्थितिको कारणले गर्दाखेरि अब हाम्रो बल्ल बल्ल 10-12 पढ्यो अथवा ब्याचलर गर्यो, सबै विदेशी नै लहर छ। अनि नेपालमा के छ त भन्दाखेरि सबै ज्येष्ठ नागरिकहरू अवस्था छ भन्यो भने ती ज्येष्ठ नागरिकलाई आफ्नो छोराछोरीहरूले स्याहारेर बस्ने अवस्था पनि छैन, किनकि त्यो बाध्यता भएको छ, विदेश जाने एउटा लहरै चलेको छ। यस्तो अवस्थामा एक त यी युवाहरूलाई बाहिर जाने एउटा वातावरणलाई चाहिँ रोकेर नेपालमा बसोबास गर्ने वातावरण बनाउनु पर्छ सरकारले। त्यो भयो भने हाम्रो ज्येष्ठ नागरिक अथवा हाम्रा बुवा आमाहरूलाई कमसेकम आफ्नो छोराछोरीको रेखदेखमा त राख्न सकियो नि त। र त्यति भएन र त्यो पनि छैन, त्यसको साथ पनि हुनुपऱ्यो। तर अर्को कुरा चाहिँ सरकारले चाहिँ कमसेकम एउटा वृद्ध अवस्थामा स्वास्थ्यको होइन, एउटा आवासको, एउटा यातायातको व्यवस्थाहरू। अहिले यातायात कतै जानु पऱ्यो भने ज्येष्ठ नागरिक भनेर बसमा एउटा दुईवटा सिट चाहिँ ज्येष्ठ नागरिक भनेर लेखेर राखेको छ, त्यहाँ पनि लक्का जवान चाहिँ टक्क गरेर बसिराखेको हुन्छ, वृद्ध मान्छेहरू चाहिँ माथि समातेर झुन्डिराखेको हुन्छ कि त्यो भएको व्यवस्थालाई पनि हामीले चाहिँ राम्रो त्यो बुझाउन बुझ्न सकेको छैन। वातावरणमा चाहिँ हामीले समाजमा कुनै सार्वजनिक ठाउँहरूमा त्यस्तो छैन। त्यस्तै गरेर चाहिँ अब त्यो व्यवस्थाहरू गरिनुपर्छ। अनि यो एजमा चाहिँ कमसेकम उहाँहरूलाई चाहिँ एउटा रमाउने वातावरण गर्ने कुनै ठाउँ होइन, जस्तो ज्येष्ठ नागरिकहरू बसेर यसो गफ गर्ने केही गर्ने ठाउँहरू त्यस्तो हुन्छ नि, अब त्यस्तो व्यवस्थाहरू हुनुपर्छ, भयो भने राम्रो हुन्छ। यो सबै राज्यले सोच्ने कुरा हो, त्यो अब गर्न चाहिँ सकिने कुरा पनि हो। राज्यले त्यो सोच्न सकेको छैन अहिलेसम्म। यसमा चाहिँ हाम्रो पनि कुराहरू त्यहाँसम्म पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ।
परिवारको स्थिति हेरेर धेरै ठाउँमा चाहिँ आर्थिक समस्याहरू पनि छ। कतिपय ठाउँमा परिवारले छोडेर बाहिर गएर बसेका छन्, एक्लोपना छ। अनि कतिपय ठाउँमा चाहिँ उनीहरूलाई सपोर्ट गर्ने ऊ छैन। अब नागरिकलाई, सिनियर सिटिजनलाई चाहिँ के चाहिन्छ भन्दा ठुलो इमोसनल सपोर्ट चाहिन्छ। आफ्नो परिवारका मान्छेहरू, साथीहरूसँगै बिताएर छलफल गरेर ऊ गऱ्यौँ भनेदेखि अब उनीहरूमा एक किसिमको इमोसनल स्टेबिलिटी हुन्छ, उनीहरूमा एक किसिमको आत्मसन्तुष्टि हुन्छ, होइन। आर्थिक भन्ने कुरा त सेकेन्डरी कुराहरू भयो। त्यो भएको हुनाले आफ्नो परिवारको मान्छेहरू, आफ्नो समाजको मान्छे जहाँ आफू हुर्कियो त्यो तिनीहरूसँगै भयो भनेदेखि त्योसँग जीवन बिताउन पनि सजिलो हुन्छ है। त्यो भएको हुनाले चाहिँ अब स्वास्थ्य सम्बन्धी एउटा होला, होइन, उनीहरूलाई परेको बेला सहयोग गर्ने, कहिले अस्पताल लैजाने, होइन, कहिले चाहिँ उनीहरूलाई अरू किसिमको सहयोगहरू दिने, कहिले उनीहरूसँग घुम्ने, उनीहरूसँग छलफल गर्ने, उनीहरू कुराहरूबाट सिक्ने, होइन, अनि उनीहरूसँग चाहिँ नानीहरूलाई अझ खेल्न लगाउने भएपछि उनीहरूले मेमोरीहरू पनि सेयर गर्छन्। अनि केटाकेटीहरूलाई कथाहरू मनपर्छ। त्यो भएको हुनाले चाहिँ त्यो सिनियर सिटिजनलाई चाहिँ मल्टिपल आयामबाट चाहिँ हामीले उ गर्नुपर्छ। सरकारले चाहिँ आर्थिक हिसाबले मात्रै हेरेको छ, होइन, सामाजिक सुरक्षा दिएर। त्यो आर्थिक एउटा पक्ष हो, त्यो बाहेक अरू पक्षहरू पनि छन्, त्यसलाई समग्रतामा हामीले चाहिँ लैजानुपर्छ।
अहिलेको परिवेशमा ज्येष्ठ नागरिकको स्थिति हेर्दाखेरि धेरैका सन्तान विदेशमा हैन, एउटा अथवा दुईजना छोराछोरी हुन्छन्, सबैजना कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही युरोप, कहाँ कहाँ है। अहिले धेरैजसो घरहरूमा हामीले हेऱ्यौँ भने हैन, ज्येष्ठ नागरिकहरूको अवस्था चाहिँ उहाँहरू एक्लै काम गर्नेको भरमा या त्यसै या छोराछोरी पनि नभएका, काम गर्न पनि राख्न नसक्ने, अब त्यस्तो अवस्थामा बिरामी अवस्थाका धेरै ज्येष्ठ नागरिकहरू चाहिँ यो अहिले पैसा तिरेर राख्ने ठाउँमा पुगेका छन् भने कति वृद्धाश्रममा पुगेका छन् है। त्यस्तो चाहिँ मेरै वरपरको मान्छे पनि पुगेका छ है, जसले गर्दा चाहिँ तिनीहरू त्यो अहिले जुन ज्येष्ठ नागरिकहरूको लागि खोल्छु अथवा खोलिएका पैसै तिरेर राख्ने ठाउँहरूको पनि धेरै दयनीय अवस्था रहेछ। महिनामा 50-60 हजार चार्ज गर्ने, तर त्यहाँ काम गर्ने मान्छे छैन, बिरामीलाई राम्रो स्याहार पुगेको छैन, खानामा हाइजेनिक छैन अथवा न्युट्रिसियस छैन, धेरै त्यहाँ पनि सुधार गर्नुपर्ने रहेछ। मैले आफैले पनि गएर अब आफ्नै मान्छेहरू राखेको ठाउँमा गएर हेर्दाखेरि पनि पैसा चाहिँ लिने तर त्यहाँ सुविधा राम्रो नदिने, पैसै तिर्छु भन्दा पनि त्यस्तो सुविधा सम्पन्न ठाउँ अझै पनि रहेनछ। पैसा तिर्न नसक्नेका लागि त अब त्यो कुरै भएन, वृद्धाश्रममा जाऊ या घरमा बसेर मर है। त्यसै कारणले सबैभन्दा त पहिला अब यो देशको अवस्थै यस्तो छ, विद्यार्थीहरू अथवा यङ्स्टर्सहरू विदेश जान पर्ने अवस्था छ होइन। त्यसै कारणले गर्दा अब सबैभन्दा पहिला त अब राज्यले नै लिन पर्ला होइन, राम्रो खालको होइन। अब यो घरमा हेर्ने मान्छे कोही छैन, अब बाध्यतापूर्वक होइन शरीरको अवस्था चाहिँ छ, उठ्नै नसक्ने, आफ्नो शरीर उठेर आफैले केही काम गर्नै नसक्ने अवस्थाका लागि त त्यस्तै आश्रमहरूमा जाने सिवाय अरू कुनै उपाय हुँदैन। त्यसैले त्यस्ता सरकारले नै त्यस्ता ठाउँहरू खोल्नु पर्ला सायद होइन, अथवा प्राइभेटली खोलिएकाहरूलाई पनि राम्रो मोनिटरिङ गर्नुपर्छ होइन। त्यसले दिन्छु भनेको पैसा लिए अनुसारको सुविधा छ छैन, बिरामीले आवश्यक खानादेखि लिएर स्याहार सुसार पैसा तिरे अनुसारको पाएको छ कि छैन, त्यसलाई पनि एउटा रेगुलेसन गर्नुपर्छ जस्तो मलाई लाग्छ। मोनिटरिङ, रेगुलेसन होइन, बेला बेलामा गएर हेर्ने त्यो कुरा गर्नुपर्छ भनेदेखि अब आमा बुवा आफैले पनि या त छोराछोरी पठाउनु भएन या त पठाइसकेपछि अब आफ्नो लागि इन्डिपेन्डेन्ट भएर होइन कसरी गर्ने, या त अर्को केयरटेकर्सहरू होइन, घरमा जुन हामीले अहिले काम गर्ने मान्छेको राइट्स पनि हेर्नु पर्ला होइन। अब त्यस्तै मान्छेहरूलाई जो घरमै आएर केयरटेक गर्छन्, गर्न सक्छन् अथवा राख्न सक्नेका लागि उनीहरूलाई पनि तालिम राम्रोसँग दिनु पर्ला, बुढाबुढीलाई कसरी हेरचाह गर्ने होइन, कति टाइम हुन्छ र त्यही अनुसार काम गरे अनुसारको उनीहरूको सुविधा के हुन्छ, उनीहरूको तलब सुविधा, यो लेबर राइट्सले भनेका कुराहरू अनुसार उनीहरूको पनि सेवा सुविधामा वृद्धि गर्ने, उनीहरूलाई तालिम दिने पर्छ जस्तो मलाई लाग्छ। नत्र बुढाबुढी स्याहार्नु भनेको त्यो छुट्टै स्किल चाहिन्छ, पेसेन्स चाहिन्छ होइन, बच्चा हेर्ने जस्तै हो त्यो। त्यसै कारणले गर्दा अब यो त पैसा हुनेका लागि कुरा भयो, पैसा नहुनेको लागि के गर्ने होइन, सडकमा फ्याँक्ने हो त होइन, अथवा सडकमै मर्ने हो त, त्यसका लागि पनि सरकारले नै धेरै सोच्नुपर्ने देखिन्छ।
नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक हो। यहाँको सामाजिक, सांस्कृतिक र ऐतिहासिक संरचना निर्माणमा सबै समुदायको महत्त्वपूर्ण भूमिका छ। त्यसैले पनि राज्यका सबै तहमा समान सहभागितासहित समावेशी प्रतिनिधित्वले समतामूलक सुन्दर समाज अनि राज्य निर्माणको परिकल्पना गर्न सकिन्छ।
यो भाष्य चाहिँ पृथ्वीनारायण शाहको पालादेखि एकता भनेको छ, तर पृथ्वीनारायण शाहको पालादेखि अहिलेको अन्तरिम सरकारसम्म ए र कता छ के, त्यो दुईटा ए र कता पनि एक ठाउँमा बसेको छैन, ए कता भन्ने अवस्था छ के। त्यही भएर एकता भनेको विविधतामा एकता भनेको त्यो सबै जातको फुलबारीमा सबै फुललाई बराबर फुल्न दिनु पर्यो भन्ने हो।
कार्यक्रम आशीर्वादको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो डाक्टर कृष्ण भट्टचन। उहाँसँगको कुराकानी र यो प्रस्तुतिसँगै आजको लागि भने आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि फरक विषयवस्तुसँगै उपस्थित हुनेछौँ। आजको लागि आशीर्वाद टिमलाई बिदा दिनुहोस्। नमस्कार।